Script writing for YouTube videos हैन, writing script for YouTube videos, plan smarter, speak clear, keep viewers watching हैन। अब हामी चाहिँ के जानु त, युट्युब भिडियोको लागि स्क्रिप्ट कसरी लेख्ने? यदि हाम्रो स्क्रिप्ट राइटिङ राम्रो छ भने हामी चाहिँ स्मार्टर प्लान गर्न सक्छौँ हैन। बोल्नको टाइममा एकदम हामी क्लियर बोल्न सक्छौँ, किनभने हामीसँग स्क्रिप्ट छ, हामीलाई थाहा छ कि हामीलाई के बोल्नु छ के बोल्नु छैन। कि भ्युवर्स वाचिङ र यसले गर्दा के हुन्छ त, भ्युवर्स पनि कन्टिन्यू वाच गर्छन्। अब हामीहरू why scripting writer matter हैन, स्क्रिप्ट राइटिङ किन म्याटर गर्छ त, हामी यसमा चाहिँ किन ध्यान दिन र यो चाहिँ किन सिक्न त? Great YouTube videos don't happen by accident हैन। लाइक जति पनि युट्युबमा क्रिएटरहरू एक्सिडेन्टले मतलब अचानक चाहिँ केही भएको छैन, they are carefully planned and scripted. र जति पनि भिडियो छ ठुलो ठुलो भिडियो त्यो सब प्लानिङ गरेर चाहिँ मात्रै बन्छ, जताभावी मतलब जे मनमा आयो त्यही बोल्यो र त्यो चाहिँ भिडियो बन्दैन। जेन्युन भिडियोको लागि स्क्रिप्टिङ धेरै नै इम्पोर्टेन्ट हो हैन। अब हामीहरू स्क्रिप्ट हेल्प छ। अब स्क्रिप्टले हामीलाई चाहिँ के के गर्नुमा चाहिँ हेल्प गर्छ? फर्स्टमा के छ त, stay focused and avoid rambling हैन। हामीलाई चाहिँ जुन कुरा बोल्नु छ त्यो मात्रै त्यसले बोलाउँछ र बाँकी कुरामासँग चाहिँ मतलब हुँदैन। हामीलाई चाहिँ कुनै पर्टिकुलर टपिकमा चाहिँ केही भिडियो बनाउनु छ भने स्क्रिप्टमा जति कुरा छ हामी त्यति मात्रै चाहिँ भन्ने, बढी त्यसमा यताउति कुरा जोड्ने होइन, जुन कि चाहिँ त्यसको चाहिँ केही कामै छैन। त्यसले गर्दा हाम्रो चाहिँ प्लस पोइन्ट के हो, हामीलाई चाहिँ फोकस, हामी फोकस हुन्छ र हामीलाई जुन कुरा बोल्नु छ त्यो हामी बोल्छौँ मात्रै होइन। Deliver your message with clarity होइन, तपाईँको जुन म्यासेज छ त्यो चाहिँ एकदम शुद्ध एकदम क्लियर रूपमा चाहिँ अडियन्सलाई ड्रिबल हुन्छ, के भन्छ डिलिभर हुन्छ। त्यसपछि save time while filming and editing होइन, र फिल्मिङको टाइम र एडिटिङको टाइममा चाहिँ तपाईँको टाइम धेरै नै सेभ हुन्छ, किनभने तपाईँलाई थाहा छ मलाई यो काम गर्नु छ मात्रै, अरू चाहिँ केही गर्नु छैन। इन्क्रिज भ्युवर्स रिटेन्सन होइन, यसमा चाहिँ के हुन्छ त भ्युवर्सको रिटेन्सन धेरै नै हाई जान्छ। तपाईँको भिडियो राम्रो छ भने अरू भिडियो आएर भ्युवर्स आएर वाच सब भिडियो गर्छ होइन। Improve watch time and SEO performance होइन, र यसले के र यसमा के हुन्छ त एसइओ पर्फर्मेन्स धेरै नै बेस्ट हुन्छ र तपाईँको टाइम पनि धेरै इम्प्रुभ हुन्छ, बुझ्नुभयो। अब हामीहरू कमन स्क्रिप्ट राइटिङ टाइप्स होइन, अब हामीहरू स्क्रिप्ट राइटिङ टाइप्स के के भयो होइन। फर्स्टमा छ full script types, full script, bullet point होइन, हाइब्रिड होइन। लाइक फुल स्क्रिप्टमा चाहिँ वर्ड फर वर्ड, यसमा चाहिँ हामी क्लियरमा सबै थोक लेखेको हुन्छ। बुलेट पोइन्टमा मेन आइडिया भन्ने, यस्तोमा चाहिँ हामीलाई मेन आइडिया लाइक कुनै टपिक छ जसमा हामीलाई धेरै कुरा थाहै छ तर पनि मेन मेन पोइन्ट हाइलाइट गर्नु छ भने त्यो हामी मात्रै लेख्ने होइन। Hybrid like intro outro scripted body freely होइन, र यस्तोमा चाहिँ इन्ट्रो आउटेड स्क्रिप्टिङ हुन्छ र त्यसपछि बिचको भाग मान्छेले आफ्नो ओपिनियन दिन्छ होइन। यो सब टाइपको यो सब स्क्रिप्टिङको टाइप्स भयो होइन, फुल स्क्रिप्ट भयो, बुलेट पोइन्ट्स भयो, हाइब्रिड भयो होइन। अब हामी बेस्ट फर होइन, अब फुल स्क्रिप्ट कसको लागि बेस्ट हो त? कोही ट्युटोरियल क्रिएट च्यानल छ, रिभ्यू च्यानल छ, एजुकेसन च्यानल छ भने यसको चाहिँ word to for word script धेरै नै बेस्ट हुन्छ। लाइक अब कुनै ब्लग च्यानल छ, रियाक्ट च्यानल छ, स्टोरी छ भने यसको चाहिँ मेन मेन आइडियालाई हाइलाइट गरेर बोल्दा पनि भइहाल्छ। त्यसपछि हाइब्रिड छ जसमा चाहिँ conversion, how to story telling like पोडकास्टिङहरू भयो, यसमा चाहिँ इन्ट्रो आउटलाई चाहिँ कम्प्लिट बनाउने र बिचमा चाहिँ एकदम कुराकानी गर्दै जाने, जे हुन्छ भन्ने भन्ने चाहिँ भिडियो भइहाल्छ होइन। Choose the format that suits your speaking style and video type होइन। यसमा चाहिँ तपाईँको बोल्ने स्टाइल कस्तो छ, भिडियोको टाइप कस्तो छ, त्यो सबमा डिपेन्ड पर्छ। त्यही हिसाबको चाहिँ हामी स्क्रिप्टिङ गर्ने र त्यही हिसाबले चाहिँ हामी काम गर्ने होइन। अब key element for a strong YouTube script होइन, well structured YouTube usually has 5 core part होइन। र एउटा राम्रो युट्युब स्क्रिप्टमा चाहिँ एउटा 5 कोर पोइन्ट हुन्छ, त्यो सब हामी अहिले जानौँ र त्यो सब हामी फोकस गर्छौँ भने हाम्रो भिडियो एकदम नेक्स्ट लेभलको बन्छ होइन। अब हेरौँ त्यो पोइन्टहरू के के हो। फर्स्टमा हो हुक, जुन कि चाहिँ 0 देखि 15 सेकेन्डको हुन्छ। हुक मतलब भिडियोको स्टार्टिङमा यस्तो कुरा भन्ने कि अडियन्स रोको। के तपाईँलाई थाहा छ नेपालमा चाहिँ यो यो भयो, आज म चाहिँ तपाईँलाई यस्तो कुरा भन्छु जो चाहिँ तपाईँ कहिले पनि सुन्नुभएको छैन होला होइन। यो सब के भयो, हुक्स भयो, अडियन्सलाई इङ्गेज गर्ने एउटा टेक्निक भयो होइन। 0 देखि 15 सेकेन्डमा हुक युज गर्ने, जसमा चाहिँ के हुन्छ त हाम्रो अडियन्स ग्र्याब चाँडै भइहाल्छ होइन। Most viewers decide what to where to stay or leave the first 15 second, किनभने धेरैजना चाहिँ 15 सेकेन्डमै डिसाइड गरिहाल्छ कि मलाई यो भिडियो हेर्नु छ कि मलाई काटेर जानु छैन। Your hook should be tease the outcome. By the end of this video you will ask a question, ever wonder why your video don't get views होइन। Shocking with stat, 95% of YouTuber never passed 100,000 subscriber. त्यो जुन वर्ड्सहरू छ यो सब इङ्ग्लिसमा छ, यो सब के भयो त हुक भयो। यो सब हामी यस्तो टाइपको हामी नेपालीमा पनि गर्छौँ भने के तपाईँलाई थाहा छ 95% YouTube 1000 subscriber gain गर्नै सक्दैन? कारण के होला त? यस्तो टाइपको हुक्स भयो जसले चाहिँ अडियन्स रोक्छ र तपाईँको भिडियोलाई कम्प्लिट वाच गर्छ, किनभने उसलाई थाहा भइहाल्छ कि भिडियोमा चाहिँ हामी सिक्न सक्छ होइन। Don't waste time with long intros or greetings होइन। एकदम पहिला जस्तै नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई आजको यस भिडियो। हामी यो टाइपको बोल्छौँ भने यो टाइपको ट्रेन्ड अहिले छैन। के तपाईँलाई थाहा छ युट्युबमा चाहिँ यस्तो टेक्निक छ, यस्तो यस्तो सेटिङ छ, यदि तपाईँ अन गर्नुहुन्छ भने तपाईँको एक रातमा 1000 सब्सक्राइबर भइहाल्छ। त्यो सब अलि हुक्स भयो। मैले एकदम सिम्पल फोटो उठाउनु भयो, तपाईँलाई अलि एक्टिभ भएर एकदम जोसको साथ भन्नुहुन्छ जसले चाहिँ अडियन्स रोकोस्। र यो हुक चाहिँ धेरै इम्पोर्टेन्ट हो। 0देखि 15 सेकेन्डको बिचमा हामीले चाहिँ हुक बनाउनु पर्छ। त्यसपछि के छ इन्ट्रो, 15देखि 30 सेकेन्डको बिचमा चाहिँ इन्ट्रो हुन्छ। इन्ट्रोमा हामी के के गर्ने त brief introduce who you are, what the viewers will learn, why they should stick around होइन। यसमा चाहिँ हामी यो तिनवटा पोइन्टलाई कभर गर्न सक्छौँ हाम्रो कोर टु लाइक इन्ट्रोमा। Who you are, तपाईँ को हुनुहुन्छ र यो भिडियोमा चाहिँ तपाईँ जुन भ्युवर्स छ त्यो को के सिक्छ होइन, त्यो भिडियोमा चाहिँ किन टिक्छ। अब example, hi, I am Rajesh from Creator Boost. Today I will show you how to write powerful video script that boost watch time and keep your viewers hooked. यो के भयो त हाम्रो इन्ट्रोको पार्ट भयो। यो त हाम्रो जुन छ यो छ हुकको पार्ट भयो र यो इन्ट्रोको पार्ट भयो। त सबभन्दा पहिला हामीलाई हुक एकदम राम्रो राख्नु छ, त्यसपछि हाम्रो इन्ट्रो राख्नु छ, त्यसपछि हाम्रो चाहिँ मेन बडी पार्ट आउँछ होइन, जहाँ चाहिँ एकदम मेन मेन कुराहरू चाहिँ हामी कभर गर्छौँ। एकैछिन हेरौँ हाम्रो मेन मेन पार्ट के हो। मेन कन्सेप्ट बडीको त this is the core of your message, the value you promised in the hook होइन। हुकमा चाहिँ तपाईँ जुन भन्नुभयो अब यहाँ चाहिँ ठ्याक्कै चाहिँ त्यो यसलाई ब्रेकडाउन गर्ने होइन। Tips for scripting the body, अब बडीलाई कुन हिसाबले स्क्रिप्ट गर्ने, break it into clear section or steps, clear सेक्सनमा स्टेपमा चाहिँ यसलाई डिभाइड गर्नु। Use sign point first, next, finally, include example stats or personal stories, insert call to action, subscribe, comment, download, यो सब भनेर चाहिँ तपाईँ बिचको बडीको पार्ट एकदम राम्ररी स्क्रिप्ट गर्न सक्नुहुन्छ। Like example section below, plan your outline, आउटलाइनमा plan गर्नु पहिला, त्यसपछि राइट your hook लेख्नु होइन, भिजुअल और भर्ब्स क्युज हाल्नु, रिहर्स बिफोर फिल्मिङ होइन। यो सब गरेर हामी चाहिँ बिचको पार्ट हाल्छौँ। पहिला हामी चाहिँ इन्ट्रो लाइक हुक, त्यसपछि इन्ट्रो, त्यसपछि मेन कन्टेन्ट छ त्यो। अब आउँछ ट्याग कल्स टु एक्सन यानि कि सिटी होइन। अब यो के हो होइन, अब हामी यो जानु यो के हो, CTA call to action, tell your viewers exact what to do next होइन। भिडियो हेरिसकेपछि के भन्नु, subscribe for more weekly tutorial होइन। यो पनि हामी भन्न सक्छौँ कि तपाईँ चाहिँ विकली ट्युटोरियलको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होइन। Comment below with your biggest struggle होइन, तपाईँको बिगेस्ट स्ट्रगल के हो त्यो चाहिँ कमेन्ट गर्नु, हामी त्यसमा पनि भिडियो बनाउँछौँ होइन। Download my free script template link below होइन। यो सब गरेर हामी सिटिए हाम्रो हाई जान्छ, लाइक अडियन्सले केही कुरा दिएर यताउति गरेर होइन। CTA should match your goal, CTA र जुन चाहिँ तपाईँको सिटिए हाई जान्छ त्यो चाहिँ तपाईँको गोलसँग म्याच हुनु पर्यो। इङ्गेजमेन्ट, कन्भर्सन एन्ड ग्रोथ यो सब इक्वलीमा हुनु पर्यो। अब हाम्रो फिफ्थमा के छ त, सबभन्दा लास्ट यसमा छ आउट्रो एन्ड क्लोज चाहिँ end with energy and clarity. अन्त लास्टमा पनि एकदम इनर्जीको साथ हामीलाई चाहिँ इन्ड गर्नु छ। र यसमा हामी के के भन्छौँ त, thank the viewers, tease the next video, show end elements होइन। यो सब गरेर हामी चाहिँ भिडियोलाई के गर्ने त, एन्डिङ गर्ने होइन। यति हामी चाहिँ 5 स्टेपलाई हामी फलो गर्छौँ भने हाम्रो स्क्रिप्टिङ एकदम खतरनाक बन्छ होइन। यदि त हामी लाइक इक्जाम्पलमा thanks for watching, in the next video I will teach you how to optimize your thumbnail, don't miss it होइन। यो सब गरेर हामी चाहिँ आउट्रो क्रिएट गर्छौँ जसले चाहिँ भ्युवरलाई थाहा भइहाल्छ कि नेक्स्ट भिडियो कुन टपिकमा आउनेवाला छ र त्यसपछि त्यो सब एक्साइटेड हुन्छ कि अब चाहिँ यो डेटमा चाहिँ हामी यो भिडियो हेर्न पाउँछ होइन। अब हामी हेरौँ भिजुअल क्लु इन स्क्रिप्टिङ होइन। अब स्क्रिप्टिङको एक्चुअली प्र्याक्टिकल कसरी गर्ने होइन। If you are using visual graphics or transition including them in your script भने तपाईँ यो सब चाहिँ इन्क्लुड गर्न सक्नुहुन्छ। Script example line, here is how to set up your YouTube banner होइन। So screen recording of a YouTube customization, this help you edit faster and make your video visual dynamic होइन। लाइन त यो छ हाम्रो टपिक यो छ, here is how to set up your YouTube banner र यसमा चाहिँ के गर्ने त, स्क्रिन रेकर्डिङ अन गर्ने र त्यसपछि स्टेप बाई स्टेप कस्टमाइज गरेर सब थोक हेराउनु होइन। यो टाइपको पनि हामी भिजुअल क्लोज इन स्क्रिप्टमा चाहिँ लाइक हाम्रो स्क्रिप्टमा चाहिँ भिजुअल छ भने हामी त्यो चाहिँ स्क्रिन रेकर्डिङ गरेर यताउति गरेर हामी चाहिँ हेराउन सक्छौँ होइन। त्यसपछि के छ हाम्रो स्क्रिप्ट राइटिङ टेम्प्लेट। अब हामी फाइनली अब हामी कहाँ हो त, हामी टेम्प्लेटमा होइन।
Here is a simple format to follow. र यहाँ चाहिँ एउटा सिम्पल फर्मेट छ जुन कि चाहिँ हामी सेम टु सेम फलो गरेर चाहिँ हामी पर्फेक्ट स्क्रिप्टिङ तयार पार्न सक्छौँ। फर्स्टमा हामी यहाँलाई title how to grow YouTube in 2025 होइन। त्यसपछि हुक, मेन त हाम्रो टाइटल भयो जुन कि हामी चाहिँ युट्युबको टाइटल पनि हाल्छौँ, त्यो क्लियर हुनु पऱ्यो। त्यसपछि हुक छ, स्टिल स्टक 100,000 सब्सक्राइबर। के तपाईँ अहिले 100 सब्सक्राइबरमा जोडिराख्नु भएको छ? You are not alone, तपाईँ एक्लै हुनुहुन्न, but you are probably making one of this mistake. र तपाईँ चाहिँ एक्लै त हुनुहुन्न, यस्तो चाहिँ धेरै अडियन्सहरू छ, तर तपाईँ चाहिँ के मिस्टेक गर्नुभएको छ जसले चाहिँ तपाईँको भइरहेको छैन। अब इन्ट्रोमा हेरौँ, I am Nisha, a YouTube strategist. Today I will show you 3 fast way to grow your channel this year होइन। यहाँ चाहिँ तपाईँ इन्ट्रो आफ्नो हाल्नु, यहाँ जस्ट एउटा डेमोको लागि एउटा टेम्प्लेट हो होइन, जहाँ चाहिँ एकदम छ I am a YouTube strategist, today I will show you 3 fast way to grow your channel fast this year होइन। त्यो के भयो, त्यो एउटा इन्ट्रो भयो। पहिला हामी चाहिँ स्क्रिप्टमा चाहिँ हुक हाल्ने, त्यसपछि इन्ट्रो हाल्ने, त्यसपछि के छ त हाम्रो मेन कन्टेन्ट, जसमा हामी चाहिँ मेन कुरा चाहिँ डिफाइन गर्छौँ। त्यहाँ चाहिँ तिनवटा टिप्स छ, टिप 1, टिप 2, टिप 3 होइन। फोकस अन सर्चेबल कन्टेन्ट, जुन कन्टेन्ट एकदम सर्चेबल छ त्यसमा चाहिँ फोकस गर्नु, त्यही टाइपको चाहिँ बिचमा लेख्नुहोस्। Improve your retention with hook होइन, हुकको हिसाबले चाहिँ तपाईँको जुन कन्टेन्ट छ रिटेन्सन छ त्यो सब म्याच गराउनु। त्यसपछि के छ, use shorts to attract new subscriber. र न्यू सब्सक्राइबर यस च्यानलको स्टार्टिङमा चाहिँ गेन गर्नुको लागि अहिलेको टाइममा सबभन्दा बेस्ट हो वाइटी सर्ट्समा चाहिँ धेरै भ्युज आउँछ। तपाईँलाई लङ भिडियोको साथमा सर्ट्समा पनि धेरै फोकस गर्नुहोस् होइन, यो सब चाहिँ फोकस गर्नुपर्छ। त्यसपछि CTA, subscribe if you are found this useful and download my free checklist below होइन। सिटिए र यो भन्छु भने हाम्रो चाहिँ क्लिक थ्रु एक्सन यो चाहिँ धेरै हार्ड हुन्छ, धेरै इन्क्रिज हुन्छ होइन, जसमा चाहिँ हामी फ्रीमा चाहिँ के के कुरा चाहिँ डिस्क्रिप्सनमा हाल्न सक्छौँ, त्यहाँबाट चाहिँ अडियन्स क्लिक गर्छ, हाम्रो क्लिक रेट धेरै हाई हुन्छ होइन। अब outro, so in the next one we will talk about thumbnail strategy that actually works होइन। र आउट्रोमा चाहिँ अब हामी चाँडै नै चाहिँ नेक्स्ट भिडियोमा भेट्नेछौँ, जहाँ चाहिँ म तपाईँलाई भन्छु कि थम्बनेल कसरी बनाउने होइन, त्यो सबको चाहिँ हामी आउट्रो गर्नु बनाउन सक्छौँ होइन। अब हामी हेरौँ tips for better scripting होइन। अब चाहिँ बेटर स्क्रिप्टिङको लागि केही टिप्सहरू छ जसमा हामी चाहिँ फोकस गर्नुपर्छ। Write like you speak, conversation tone होइन। जुन टाइममा चाहिँ तपाईँ स्क्रिप्टिङ गर्नुहोस् यो हिसाबले लेख्नुहोस् कि तपाईँ बोलिराख्नु भएको छ, किताबको ल्याङ्ग्वेज होइन, तपाईँको नेचुरल ल्याङ्ग्वेज चाहिँ त्यसमा हुनु पर्यो। Keep sentence short and clear, र सेन्टेन्सहरू एकदम सर्ट एन्ड क्लियर हुनुपर्ने। एड इमोसनल र पर्सनालिटी होइन, इमोसनल एन्ड पर्सनालिटी पनि त्यसमा चाहिँ के के स्टोरी टेलिङहरू यताउति चाहिँ हाल्नु होइन। Rehearse your script out loud, र तपाईँको स्क्रिप्टिङको बारेमा चाहिँ रिहर्सल एकदम लाउडले गर्नु, जसले चाहिँ तपाईँको भिडियोसमा चाहिँ इनर्जी हाई लेभलको हुन्छ र तपाईँको प्र्याक्टिस छ भने भिडियो एकदम राम्रो बन्छ होइन। Leave room for natural moment or improvisation. र कुनै टाइम यस्तो छ जसमा हामी चाहिँ आउटडोर पनि जानु छ भने रुमलाई छाडेर बाहिर गएर पनि एकदम न्यू स्टाइलको चाहिँ कन्टेन्टहरू प्रड्युस गर्ने होइन। Use formatting, bold caps, highlight to make more impressive. अब कुनै यस्तो कन्टेन्ट छ जुन लाइन धेरै इम्पोर्टेन्ट छ त्यहाँ हामी हाइलाइट गर्ने, बोल्ड गर्ने होइन। यो सबले गर्दा चाहिँ हामीलाई पर्टिकुलर बोल्ने टाइममा चाहिँ त्यो कुरामा ध्यान जान्छ र हामी चाहिँ एकदम राम्रो भिडियो बनाउन सक्छौँ होइन। अब हामीहरू अप्सनल स्क्रिप्टिङ टाइमिङ होइन। अब टाइमिङ कसरी कुन हिसाबले म्यानेज गर्नु, गुड रुल अफ थम्ब होइन, 130 5 words 1 minute of speaking. यदि हाम्रो भिडियो 1 मिनटको छ भने त्यसमा चाहिँ हामी एटलिस्ट 130देखि 150 वर्डको बिचमा हामी चाहिँ बनाउने होइन। Ideal YouTube video is equal to 5-10 minute long, script 700-1200 words होइन। बढी भिडियो चाहिँ 5देखि 10 मिनटको बिचमै हुन्छ होइन। त्यहाँ चाहिँ हामी स्क्रिप्ट गर्छौँ कतिको त 700देखि 1200 वर्डको बिचमा होइन। त्यसमा हामी चाहिँ टुल कुन कुन युज गर्ने यो स्क्रिप्टिङ गर्नुको लागि होइन। फर्स्टमा छ गुगल डक्स होइन, राइट विथ वर्ड काउन्ट, जसमा चाहिँ वर्ड काउन्ट पनि हुन्छ कि हामी चाहिँ कति वर्ड लेख्यौँ होइन। त्यसपछि के छ डिस्प्राइट अर नोसन, यो सब एउटा सफ्टवेयर भयो जसमा चाहिँ हामी स्क्रिप्टिङ गर्न सक्छौँ होइन। टेलिप्रोम्प्टर एप्स भयो for reading and while filming, और टेलिप्रोम्प्टर यस्ता यस्तो टुल जहाँ हामी चाहिँ फिल्मिङ टाइममा चाहिँ क्यामेराको फ्रन्ट आउनु त्यहाँबाट हामी हेरेर चाहिँ बोल्न सक्छौँ होइन। त्यो सब टुल्स भयो जो हामी युज गरेर चाहिँ हामी स्टोरी टेलिङ र स्क्रिप्टिङ चाहिँ स्मुथ गर्न सक्छौँ। अब चाहिँ recommended tools for script writing. अब मैले चाहिँ के टुल्सहरू छ जो चाहिँ यसमा रिकमेन्डेड छ, यो सब हामी युज गरेर चाहिँ राम्रो बनाउन सक्छौँ। त फर्स्टमा छ गुगल डक्स, जहाँ चाहिँ तपाईँ इजी ड्राफ्टिङ एन्ड सेयरिङ गर्न सक्नुहुन्छ। नोसन एभरनोट, जहाँ चाहिँ तपाईँ मल्टिपल स्क्रिप्टलाई अर्गनाइज गरेर राख्न सक्नुहुन्छ। त्यसपछि डी स्क्रिप्ट, जहाँ चाहिँ write, edit and record voice हुन्छ। बिग भ्यू प्लस बिग के छ big view and prompt smarter, जहाँ चाहिँ टेलिप्रम्प्ट एपहरू चाहिँ त्यहाँबाट युज भइहाल्छ। त्यसपछि हाम्रो one of the best च्याट जिपिटी, जहाँबाट हामी चाहिँ बेस्ट टर्म, हुक्स, आउटलाइन र सिटी आइडियाहरू चाहिँ हामी फाइन्ड गर्न सक्छौँ। त हामी यो सब टुल युज गरेर यो ट्याबको कामहरू चाहिँ गर्न सक्छौँ होइन। अब हामी हेरौँ समरी होइन। अब हामी हेरौँ समरी। फाइनली हामी यसमा चाहिँ के के बुझ्यौँ त? हाम्रो चाहिँ पार्ट्स होइन र पर्पज होइन, यो सब हाम्रो क्लियर छ। हामी के के बुझ्यौँ त? फर्स्टमा हुक, जसले चाहिँ अडियन्सलाई एटेन्सन ग्र्याब गर्छ। त्यसपछि इन्ट्रो, जहाँ चाहिँ हामी इन्ट्रोड्युस गर्छौँ आफूलाई र हाम्रो भिडियोमा के छ त्यो होइन। त्यसपछि छ बडी, जहाँ हामी जेन्युन स्ट्रक्चर जुन हाम्रो भ्यालु छ त्यो हामी चाहिँ प्रोभाइड गर्छौँ। त्यसपछि आउँछ CTA, guide the viewers on the next action, next के हुनेवाला छ त्यसको बारेमा चाहिँ एवारनेस गर्ने होइन भ्युवर्सलाई। त्यसपछि के छ? आउटरो, जहाँ हामी चाहिँ एकदम स्ट्रङ आइडियाको साथ, इम्प्रेसनको साथ लिभ गर्ने कि हामी चाहिँ नेक्स्ट भिडियो हामी चाहिँ यो कभर गर्छौँ होइन। त्यो सब फोकस गरेर हामी गर्छौँ भने हाम्रो चाहिँ भिडियोको स्क्रिप्ट एकदम राम्रो बन्छ र हाम्रो च्यानल फास्टमा ग्रोथ हुन्छ र हाम्रो भिडियो अरूभन्दा धेरै नै बेटर हुन्छ।